र जल र थल त बन्यो, तर फेरि पनि सृष्टिको सुहाउँदो नभएको हुनाले त्यहाँ असङ्ख्य के अरे बोट बिरुवाहरू फेरि तागेरा नेवाफुवाङ सृष्टिकर्ताले रोप्छिन्, लगाउँछिन्, उनले लगाउने आदेश दिन्छ, उनका असङ्ख्य देवगणहरूले त्यो काम गर्छन्। बिस्तारै वनस्पति बन्छ, तर वनस्पति पनि बन्यो, जल पनि बन्यो, थल पनि छ, पहराहरू चट्टानहरू पनि बन्यो। तर यो वनस्पतिलाई सुहाउनुको लागि त पशुपन्छी पनि चाहियो नि, चराचुरुङ्गी पनि चाहियो, अर्थात् कीट पतङ्ग र जीव जनावरहरू चाहियो, ती कुराहरूको सृष्टि हुन्छ। अर्थात् मैले यसो भनिरहेको अवस्थामा को चाहिँ अलि अगाडि बनिएको रहेछ भन्ने कुराहरू पनि यहाँहरूले बुझ्नुहुन्छ मैले आशा राख्दछु। यो मैले जान्ने भएर भनिरहेको चाहिँ होइन, मैले सुनेको कुरा जुन गरिरहेको छु, यहाँहरूले त्योभन्दा फरक किसिमले बुझ्नुभएको छ भने कृपया यहाँहरूबाट म अपेक्षा गर्दछु, मैले पनि जान्ने अवसर पाऊँ। जब पशुपन्छीहरू बनिए, विभिन्न विशाल विशाल जीवहरू बनिए, अत्यन्तै ठुल्ठुला र डरलाग्दा जीवहरू पनि बनिए भन्छ। अब त्यो के के हुन् थाहा छैन, तर चार्ल्स डार्विनको मानव सभ्यतासँग, मानव सभ्यता जुन आधुनिक हिसाबले हामीले बुझिरहेका छौँ त्योसँग मुन्धुम ठ्याक्कै मिल्न जान्छ जस्तो मैले महसुस गरेको छु। त्यति बेलाका डाइनोसरहरू, त्यति बेलाका ठुल्ठुला जीव जन्तुहरू जसरी हामी पढ्छौँ, मुन्धुमले पनि त्यो भन्छ, तर ठ्याक्कै डाइनोसर नै हो भनेर चाहिँ मुन्धुमले भनेको छैन, पाइँदैन। र अर्को सम्पूर्ण जीव जन्तुहरू बनिकन पनि त्यसलाई पनि सुहाउने अर्को एउटा जीवको खोजी गर्छन् तागेरा नेवाफुङमा। अनि उनले उनका देवगणलाई हराउँछन्, एउटा यस्तो जीव बनाऊ जसले यी सम्पूर्णलाई राज गर्न सकोस्। त्यसपछि उनीहरूले बनाउँछन् मानव आकृति, कहिले के अरे सुनको बनाउँछन्, कहिले चाँदी या रत्न धातुहरूको बनाउँछन्। मानव बन्छ, मान्छे बन्छ, रत्न ताँबाको, काँसको, सुनको, चाँदीको आदि मान्छेहरू बन्छ, तर पछि प्राण प्रतिस्थापन हुँदैन उनीहरूमा। जब प्राण पस्दैन, प्राण नपसेपछि यो बेकार रहेछ। यदि हामी त्यसरी रत्नको मान्छे बनिदिएको भए सम्भवतः हाम्रो मृत्यु हुँदैन थियो होला, हामी त्यो बन्न सकेनौँ। र अलिपछि धेरै समयपछि उनीहरूले मान्छेलाई यो रिसको रूपमा निर्माण गरियो भनेर मुन्धुम भन्छ। यो केही गर्दा पनि नबन्ने, केही गर्दा पनि प्राण नपस्ने, यो चाहिँ के अरे समुद्रको पानीको लेउ र डढेलो लागेको खरानी मिसाएर मान्छेको आकृति बनाउँछ अनि प्राण हाल्दाखेरि पस्छ। तर कतिपय फेदाङमाहरूले समुद्रको लेउलाई यो चाहिँ लेउ होइन, यो चाहिँ साङदाङ खेवा र लिङदाङ खेवा अर्थात् पशु एक किसिमको पन्छीको सुलीले बनाइएको भन्छन्। अनि अहिले पनि भन्छ यसो तेरो हातमा कोरेर हेर त यहाँ खरानी आउँछ भन्छ, अनि सुँगेर हेर खरानी गनाउँछ भन्छ। तर त्यसो होइन होला। मेरो आफ्नो व्यक्तिगत अध्ययनले चाहिँ वाही, वा भनेको पानी होइन, त वा सुम्बा वा म वा, वा भनेकै पानी हो, वा भनेको कुखुरा हो भने वा भनेको पानी हो। त्यसैले त्यो लेउबाट बनिएको हुनसक्छ। यो चाहिँ मेरो आफ्नो अनुमान, मेरो जिकिर हो यो। तर धेरैको मत चाहिँ होइन, हामी सुलीबाटै बनिएका हौँ। र उहाँको एउटा तर्क छ, हामी भोलि मरेपछि त्यही चराहरूले खाने हो, त्यही जमिनले खाने हो, हामी पनि सुली हुने हो, उहाँहरूको तर्क छ। त्यसैले हामी त्यहीँबाट उत्पत्ति भयौँ। तर मेरो चाहिँ आफ्नो राय चाहिँ यो समुद्रिक लेउ हुनुपर्छ, किनभने हामीले पढेको चार्ल्स डार्विनको मानव सभ्यतामा पनि अमिबा हुँदै बनिएर आएको छ जीवहरू, हामी त्यसरी नै बन्यौँ जस्तो लाग्छ। अब यो त भयो मानव उत्पत्तिको कुरा। अब म सिधै यता लिम्बूतिर जान्छु।
लिम्बूहरूले जुन मुन्धुमलाई व्याख्या गरिरहेको छ, हामीले विश्वास गरिरहेका छौँ। अहिले युएनओमा, युनेस्कोमा हामीले यो मानव मात्रको सर्वोत्कृष्ट अमूर्त सम्पत्ति हो भनेर हामी दर्ता गर्नलाई लागि परेका छौँ। इन्ट्यान्जिबल हेरिटेज, जो हामीले देख्न सक्दैनौँ, महसुस मात्रै गर्न सक्छौँ, तर हाम्रो चाहिँ सर्वोत्कृष्ट कृति हो भनेर अहिले त्यो प्रोसेसमा हामी लागिरहेका छौँ। केही साथीहरू किराँत याक्थुङ चुम्लुङको केन्द्रीय कार्य समितिको एउटा सचिवालय सदस्यको हैसियतले म त्यसको संयोजन गरिरहेको छु। लिम्बूहरूले यसरी आफ्नो सृष्टि, पृथ्वीको सृष्टि र मानव सृष्टिलाई यसरी मान्छन्। मैले यहाँहरूलाई छोटकरीमा भने, मैले अघि नै पूर्ववर्ती मेरो भनाइमा एउटा के राखेको छु भने लिम्बूहरूले मुन्धुमलाई नै आधार मानेर आफ्नो जीवनयापन गर्छन्। त्यही मुन्धुमले निर्दिष्ट गरेको कुराहरू मात्रै लिम्बूहरूले पालना गर्छन् र लिम्बूहरूले त्यही निर्दिष्ट मुन्धुममा निर्दिष्ट भएको अनुसार आफूलाई जीवनयापन गर्ने क्रममा तीनटा कुरालाई मात्रै शक्ति मान्छन्। तर हाम्रो नेपाल हिन्दू राष्ट्र अहिले निरपेक्ष भए पनि व्यावहारिक रूपमा सापेक्ष नै छ, हिन्दू सापेक्ष। त्यहाँ चाहिँ पाँचवटा कुरालाई शक्तिको रूपमा मान्छन्। जल, वायु, आकाश, पाताल अनि अग्नि भनेर जम्मा पाँचवटा कुरालाई पञ्चतत्व मान्छ भने लिम्बूहरूले चाहिँ तीनटा कुरालाई मात्रै मान्छ। लिम्बूहरूले मानेको तीनटा कुरा चाहिँ जल, वायु र हावा। यो तीनटा कुरा, जल, वायु र अग्नि, तीनटा कुरालाई मात्रै लिम्बूहरूले चाहिँ शक्तिको रूपमा मान्छ। किनभने त्यही तीनटा कुराबाट नै मान्छेहरू हिँड्न सक्छौँ, त्यही तीनटा कुराले नै वनस्पति थामिन्छ, त्यही तीनटा कुराले नै अहिलेको अत्याधुनिक गाडीहरू दौडिन्छन्, आकाशमा यो हवाईजहाजहरू उड्छन्, त्यही तीनटा कुराले भन्ने भनेको छ। मान्छेको शरीर पनि तीनटै कुराले, जस्तो वायुशक्ति, अग्निशक्ति र जलशक्ति, यी तीनटा कुराको सम्मिश्रण हो भनेर लिम्बू मुन्धुमले विश्वास गर्छ। जब अग्निशक्ति हाम्रो शरीरमा ताप छैन भने सक्यौँ हामी, तातो छैन भने त सेलियो नि, त्यो त सक्यो। र तातो पनि छ तर उसँग प्राण शक्ति, जो हावा शक्ति, त्यो छैन भने त्यो पनि शक्ति हो। र त्यो हावा शक्ति पनि छ, अग्निशक्ति पनि छ, तर उसँग जलशक्ति अर्थात् शरीरमा बग्ने जुन जल प्रतीक रगतहरू छ, यो रगत छैन भने पनि मान्छे सकिन्छ। यसरी लिम्बूहरूले तीनटा शक्तिलाई विश्वास गर्छ। र शक्ति अर्को त्यो देखिए भयो एउटा अलौकिक शक्तिको कुरा। अर्को शक्ति भन्नाले अर्को पनि पाटोलाई बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तो कहिलेकाहीँ शक्तिहरू विभिन्न हुन्छ, त्यो शक्तिहरू पनि लिम्बूले तीनटा कुरालाई शक्ति, त्यो तीन प्रकारको शक्ति मान्छ। यो चाहिँ अघि मैले भनेको शक्तिभन्दा पृथक पाटो हो। एउटा दिव्य शक्ति अर्थात् महाशक्ति हुन्छ लिम्बूहरूसँग, लिम्बूहरूले विश्वास गरेको मुन्धुमको आधारमा। एउटा चाहिँ छाया शक्ति हुन्छ र एउटा चाहिँ साधना शक्ति हुन्छ। दिव्य शक्ति अर्थात् महाशक्ति प्राप्त दिव्य पुरुषहरू संसारमा केही मात्र जन्मिन्छन्। यसको लागि अलौकिक पुरुष या जादुवाला पुरुष नै हुनुपर्छ भन्ने छैन। राजनीतिहरूमा पनि त्यस्ता पुरुषहरू चाहिँ, त्यस्ता व्यक्तिहरू जन्मिन्छन्। यो महात्मा गान्धी, अब्राहम लिङ्कनहरू, यिनीहरू सरल परिवारमा जन्मिएर पनि ठुलो शक्ति प्राप्त हुन् जस्तो लाग्छ। जस्तो मागरुत फाल्गुनन्द आफैमा एउटा दिव्य शक्तिका ज्ञाता थिए, दिव्य शक्ति प्राप्त व्यक्ति थिए। मोहम्मद पैगम्बर, जिजस क्राइस्ट, यिनीहरू महाशक्ति प्राप्त व्यक्तिहरू हुन्। उनीहरूले संसारलाई उज्यालो दिन सके, बाट दिन सके। यो यसरी लिम्बूहरूले विश्वास गरेको महाशक्तिको कुरा। अर्को छाया शक्ति हुन्छ, त्यो चाहिँ तपाईँ हामीमा पनि आउन सक्छ। अनि हाम्रो गाउँघरमा देखिने फेदाङमा, साम्बा, येवाहरूमा पनि छाया शक्ति आएको हुन्छ, जसलाई छ्यासै भेट्छ अनि कति वर्ष त ऊ त्रिकालदर्शी हुन्छ। तर हिजोको कुरा पनि देखेँ मैले, भोलिको कुरा यसो गर्छस्, यसो गर्छस्, यसो गर्छस्, त्यो चाहिँ उनलाई शक्ति आएकै हुन्छ तर छायाको रूपमा।
र उनले कतिन्जेलसम्म त्यसलाई।